नेकपामा पुस्तान्तरणको दबाब बढेपछि आफूहरूलाई हटाएर देखाउन प्रचण्डको चेतावनी। कर्णाली नदीमा खसेको गाडीको एक जनाको शव शनाखत, 5-6 जना अझै बेपत्ता। प्रचण्ड मात्र होइन, छोरी ज्वाइँ समेत पक्राउ पर्न सक्ने सम्भावना। यसरी घोटालाको ठूलो पर्दाफास गर्दै बालेन सरकार। गृह मन्त्रालयमा सुदन गुरुङको पुनरागमन, हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खला, अदालतको ब्रेक टाउको दुखाइ बने गृहमन्त्री सुदन गुरुङ पुराना दलका पुराना नेताहरूलाई। शनिबार सार्वजनिक हुँदैछ सरकारका 100 दिनका उपलब्धिहरू। के के उपलब्धि गर्यो त 100 दिनभित्रमा बालेन्द्र शाह बालेन सरकारले? तामुटारमा पक्की पुल निर्माण, तामुटार पक्की पुल निर्माण गरियो। बर्ड फ्लू सङ्क्रमण विरुद्ध उच्च सतर्कता अपनाउनु पर्छ, डराउनु पर्दैन, तर जैविक सुरक्षामा ध्यान दिनुपर्ने आग्रह। 100 दिनमै चिसियो बालुवाटार र शीतल निवासको सम्बन्ध। स्थानीय तहमा गैरदलीय उम्मेद्वार बीच प्रतिस्पर्धा गराउने प्रस्ताव लोकतन्त्रको मर्म विपरीत भएको काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूको जिकिर। राम्रो काम गर्दा काङ्ग्रेस, एमाले र नेकपाले किन गर्छन् त विरोध? प्रेस काउन्सिलका कर्मचारी आन्दोलित। सुदूरपश्चिम प्रदेशको बजेट प्रदेश सभामा टेबल हुँदै सत्ता पक्षभित्रकै असन्तुष्टिले पारित हुनेमा भने अन्यल। बागमतीका मुख्यमन्त्री सङ्कटमा, बजेट विरुद्ध उभिए आफ्नै सांसदहरू, बजेट ल्याउन नै गाह्रो। बालेन सरकारको 100 दिनमा के के गर्यो त बालेन सरकारले? कायम राष्ट्रपतिसँग किन भयो त यस्तो अनुमान? काङ्ग्रेस नीति प्रतिष्ठानको कार्यकारी निर्देशकमा डाक्टर सुरेश आचार्य नियुक्त। पश्चिम नेपालमा साना नदीमा आज बहाव बढ्न सक्ने, सतर्कता अपनाउन आग्रह। बर्ड फ्लूबाट प्रभावित किसानलाई क्षतिपूर्तिका लागि 50 करोड निकासा। 20 घण्टा बितिसक्दा पनि सरकारले कर्णालीमा बेपत्ता नागरिकको उद्धार गर्न सकेन भन्दै ज्ञानेन्द्र शाहीले गरे यस्तो विरोध। सरकारले पुरानो शैली भत्काउने प्रयास गरेको छ, अझै केही समय दिनुपर्छ। बाबुराम भट्टराई। टर्बाइन बिग्रिएपछि म्याग्दीका दुई गाउँमा अन्धकार। कोशी प्रदेशको बजेट विवाद, मन्त्रीहरूले 40% सम्म बजेट फिर्ता गर्ने कार्यदल गठन। परम बालेनले सत्ता सम्हाले यता 584 कर्मचारीले त्यागे जागिर। सरकारले 20 घण्टा बितिसक्दा पनि कर्णालीमा बेपत्ता नागरिकको उद्धार गर्न नसकेको भन्दै ज्ञानेन्द्र शाहीको यस्तो आरोप। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रासोपाका सांसद ज्ञानेन्द्र शाहीले कर्णालीमा गाडीसहित बेपत्ता भएका नागरिक उद्धार सरकार गम्भीर नभएको आरोप लगाएका छन्। उनले विपद व्यवस्थापन तथा उद्धारका लागि हेलिकप्टर तयारी अवस्थामा राख्ने दावी सरकारले संसदमा गरे पनि कर्णालीमा भएको घटनामा झन्डै 20 घण्टा बितिसक्दा समेत उद्धारका लागि हेलिकप्टर परिचालन गर्न नसकेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत शाहीले लेखेका छन्, विपद व्यवस्थापन र उद्धारका लागि हेलिकप्टर राख्छु भनेर संसदमा ठूला ठूला गफ गर्ने सरकार कर्णालीमा गाडीसहित बेपत्ता भएका नागरिकको उद्धारमा भने झन्डै 20 घण्टा बितिसक्दा पनि हेलिकप्टर पठाउन सकेको छैन। शाहीले सङ्कटको बेलामा नागरिकको ज्यानभन्दा ठूलो कुनै प्राथमिकता नहुने उल्लेख गर्दै सरकार पीडित परिवार आफ्ना आफन्तको सकुशल उद्धारको आशामा रातभर जागा बस्न बाध्य भएको तर अझै राज्यको उपस्थिति अनुभूति नभएको हुन नसकेको टिप्पणी गरेका छन्। तर त्यहाँ गोताखोर लगायतका टोलीले हिजोदेखि नै खोजी कार्य जारी राखेकोलाई व्यवस्था गर्दै ज्ञानेन्द्र शाहीले व्यापक आरोप लगाएका छन्। उनले विपद व्यवस्थापनको नाममा गरिएको प्रतिबद्धता भाषण र घोषणामै सीमित भए त्यसको अर्थ कुनै नरहने उल्लेख गर्दै यस्तो संवेदनशील अवस्थामा राज्यले आफ्नो सम्पूर्ण संयन्त्र तत्काल परिचालन गरी उद्धार कार्यलाई तीव्रता बनाउनु पर्ने उनले बताएका छन्। सांसद शाहीले प्रत्येक क्षण अमूल्य हुने र ढिलो भएको हरेक मिनेटले कसैको जीवनसँग प्रतिस्पर्धा गरिरहेको भन्दै सरकारलाई तत्काल प्रभावकारी कदम चाल्न आग्रह गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस चर्किरहेको बेला संयोजक पुष्पकमल दाहाल प्रचण्डले युवा नेताहरूलाई आफूहरूलाई हटाएर देखाउन चुनौती दिएका छन्। केन्द्रीय समिति बैठक र गण्डकी प्रदेशको परीक्षण कार्यक्रममा बोल्दै प्रचण्डले नेतृत्व परिवर्तन उमेरको आधारमा नभई विचार, नीति र क्षमताका आधारमा हुनुपर्ने बताए। उनले आगामी महाधिवेशनसम्म विधि र प्रक्रिया अनुसार नयाँ नेतृत्व चयन गर्ने उल्लेख गर्दै पुस्ता भन्ने शब्दलाई दिमागबाट हटाउन आग्रह गरेका छन्। प्रचण्डले चीन, भारत र अमेरिकाका वरिष्ठ नेताहरूको उदाहरण दिँदै विकसित मुलुकमा उमेरलाई नेतृत्वको मापदण्ड नबनाइने तर्क गरे। साथै साम्राज्यवाद प्रभावमा रूपान्तरण पुस्तान्तरको बहस उठाएको आफ्नो आफू आरोप लगाउँदै विचार र राजनीतिक दृष्टिकोण प्रस्तुत गर्न सक्ने जो कोहीलाई नेतृत्व छान्न तयार भएको बताए। यता पार्टीका युवा नेताहरूले भने वैचारिक राजनीतिक र सङ्गठनात्मक पुनर्गठन अपरिहार्य भएको बताएका छन्। युवा नेता रञ्जित तामाङले नेतृत्वमा समय सीमा, प्रत्यक्ष निर्वाचन र युवाको सहभागिता बढाउनु पर्ने माग गर्दै नयाँ पुस्ता पार्टीको नेतृत्व सम्हाल्न सक्षम रहेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठन भएको 100 दिन पुग्नै लागेको छ। शनिबार 100 दिन पुग्ने प्रधानमन्त्रीको शाहको क्याबिनेटले 100 दिनमा गर्ने 100 सूचीको तयार पारेको काम गर्न थाले पनि लक्ष्य पूरा गर्न नसकेको देखिएको छ। यस बीचमा प्रधानमन्त्री सहित केही मन्त्रीहरू विवादित बने, केही मन्त्रीको पद नै गयो भने गृहमन्त्री सुदन गुरुङ राजीनामा दिएर 45 दिन बाहिर बसेर पुनः गृहमन्त्रीमै जिम्मेवारीमा फर्किएका छन्। उनीमाथि लागेको आरोप छानबिन गर्न बनेको समितिले तयार गरेको प्रतिवेदन सार्वजनिक नगरी गृहमन्त्रीमा पुनः नियुक्ति गर्दा सरकारमाथि आलोचना थपिएको छ। सरकारको 100 दिनमा हनिमुन पिरियड मान्ने गरिन्छ। यो अवधिमा खासै आलोचना नगर्ने परम्परा रहे पनि पहिलो दिनबाट अपरिपक्व काम गरेर विवादमा आएको देखिएको छ। सरकार गठनसँगै सार्वजनिक शासकीय सुधार कार्यसूचीले प्रशासनिक सुधार, सुशासन सेवा प्रवाह, शिक्षा, डिजिटल प्रणाली, लगानी प्रवर्धन र गुणस्तर, भ्रष्टाचार अन्त्य, गुणस्तर नियन्त्रणलाई प्राथमिकतामा राखेको थियो। 100 दिनपछि सरकारका केही महत्त्वपूर्ण पहलले परिणाम दिन थालेका छन् भने जनता निकै खुसी देखिएका छन्। कतिपय महत्वाकांक्षी प्रतिबद्धता अझै कागजमै सीमित छन्, तिनको पनि काम सुरुवात भइसकेको छ। यसबीच सरकारको उपलब्धिको बढी उसको कार्यशैली, निर्णय प्रक्रिया र संवैधानिक प्रतिबद्धताको दृष्टिकोणमाथि बहस केन्द्रित हुन थालेको छ। सरकारले आफ्नो 100 दिनलाई शासकीय सुधारको सुरुवातको रूपमा व्याख्या गरेको छ। प्रतिपक्षले भने यसलाई न्यून अङ्क दिएका छन्। प्रतिपक्षले हमेसा राम्रो काम गरे पनि न्यून अङ्क दिनु उनीहरूको आफ्नो धर्म जस्तै पनि हो। त्यसकारणले उनीहरूले न्यून अङ्क दिएको भए पनि बालेन शाह सरकारले अहिलेसम्मका सरकारभन्दा राम्रो काम गरेको नेपाली जनताले महसुस गरेको बताइरहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रपति निवास शीतल निवासको दूरी करिब 1.5 किलोमिटर भए पनि प्रधानमन्त्री शाह र राष्ट्रपति रामचन्द्र पौडेल बीच औपचारिक कार्यक्रम बाहेक भेट भएको छैन। सरकार बनेको 100 दिनको अवधिमा प्रधानमन्त्रीले राष्ट्रपतिसँग एक पटक पनि शिष्टाचार भेट गरेका छैनन्। राष्ट्र प्रमुख र कार्यकारी प्रधानमन्त्री बीच मुलुकको कतिपय गम्भीर विषयमा बेला बखतमा संवाद हुनुपर्ने त्यसो हुन सकेको छैन। राष्ट्रपति कार्यालयमा हुने शपथ ग्रहण लगायत औपचारिक कार्यक्रममा त उनीहरूको भेट भएको छ, तर राष्ट्रपतिलाई नै समय लिएर शिष्टाचार भेटवार्ता चाहिँ भएको छैन। प्रधानमन्त्री कार्यालयले भन्यो, विगतमा प्रधानमन्त्रीहरू शिष्टाचार भेटका लागि भेट्न आउने प्रचलन थियो, तर कतिपयले यसलाई परम्परागत शैलीलाई तोड्न खोजेको बताउँछन्। बालेनले पुरानो राजनीतिक शैली तोड्न खोजेका हुन्, विवेक विश्लेषक स्वागत नेपालले भनेका छन्। प्रधानमन्त्रीको परम्परागत राजनीतिक दलबाट बनाएका राष्ट्रपतिलाई अलिक टाढे बनाउन खोजेको संकेत देखिन्छ। यसलाई राष्ट्रपति रामचन्द्र पौडेलले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। यद्यपि वर्तमान संविधान र संसदीय व्यवस्थालाई स्वीकार गरेर जनमत लिएर आएका प्रधानमन्त्रीले संस्थागत मर्यादालाई कमजोर बनाउने गरी गतिविधि गर्न नहुने राजनीतिक विश्लेषक पुनर्जन आचार्यले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एकल बहुमतको सरकारलाई 100 दिन पार गराएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार 2082 चैत्र 13 मा गठन भएको थियो। यो अवधिमा सुदन गुरुङ एकमात्र यस्ता मन्त्री हुन् जो मन्त्रालयको जिम्मेवारीबाट हटेको केही सातामै उनी जिम्मेवारीमा फर्किन सफल भए। जेनजी आन्दोलनको अगुवा सुदन गुरुङले गत चैत्र 13 गते नै पहिलो पटक गृहमन्त्रीको रूपमा शपथ लिएका थिए। यद्यपि विवादमा तानिएपछि केही सातामै उनी राजीनामा दिन बाध्य भए। जेठ 26 गते गृह मन्त्रालयमा दोस्रो पटक एन्ट्री भएसँगै गृहमन्त्री सुदन गुरुङले चेतावनीयुक्त शैलीमा अब हरेक फाइल खोलिने भनेका थिए। पदभार ग्रहण गर्ने उनले अर्को निर्णय पनि गरे। नारायणहिटी हत्याकाण्डबारे यसबारे भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। 2058 ज्येष्ठ 19 गते भएको नारायणहिटी हत्याकाण्ड लामो समयपछि फेरि अनुसन्धान हुने भनेर चर्चामा आयो, तर गृह प्रशासनले अहिलेसम्म त्यसमा कुनै काम अगाडि बढाइसकेको छैन। गृह मन्त्रालयले अहिले प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा रहेको पुराना फाइल छिटो टुङ्ग्याउने गरी काम गरिरहेको छ। मन्त्री गुरुङले त्यसबारे ब्युरोलाई निर्देशन दिँदै जघन्य आर्थिक र सांगठनिक अपराध अनुसन्धान गर्न विशेष टिम गठन गर्ने निर्णय गरेको थियो। पुराना फाइल पल्ट्याउँदै ब्युरोले अख्तियार अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई असार 12 गते पक्राउ गरेको थियो। हात्तीगोडामा सञ्चालित टुङ्गुरम इन्टरनेसनल एकाडेमी 8,78,30,000 रुपियाँ हिनामिना गरेको कसुरमा पक्राउ गरे परेका शेर्पा अहिले हाजिरी जमानीमा रिहा भएका छन्। सीआईबीले शेर्पाबारे ठगी र आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। विद्यालयको रकमबाट शेर्पाले बुढानीलकण्ठको याक डेभलप प्रणालीको नाममा जग्गा खरिद गरेको भेटिएको छ। व्यवसायी दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि गृहमन्त्रीमाथि छानबिन भएको थियो।
छानबिनको अवधिभर मन्त्रालयबाट बाहिरिएका गुरुङ 48 दिनपछि फेरि गृहमन्त्रीमा फर्किएका छन्। सो अवधिमा गृह मन्त्रालयका प्रधानमन्त्री शाहले आफ्नै मातहतमा राखेका थिए। सरकार गठन भएको 100 दिन पुरा हुँदा गृह प्रशासनले हाई प्रोफाइल पक्राउको श्रृङ्खला नै चलाएको थियो। उच्च पदस्थ पक्राउको श्रृङ्खला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकबाट सुरु भएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन दमन गरेको आरोपमा प्रहरीले चैत्र 14मा नै भक्तपुरबाट ओली र लेखकलाई पक्राउ गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश दुई विनोद शर्मा र सुनिल कुमार पोखरेलले उनीहरूलाई चैत्र 25 भन्दा पछि हिरासत मुक्त गर्न आदेश दिएका थिए। अदालतको आदेश अनुसार दुवैजना चैत्र 26मा छुटे। जेनजी आन्दोलनबारे गौरीबहादुर कार्की आयोगले गरेको सिफारिसको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले ओली र लेखकबारे अनुसन्धान गरिरहेको छ। जेनजी प्रदर्शनमा बानेश्वरमा प्रहरीको गोलीबाट किशोरहरूको मृत्यु हुँदा ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री रहेका थिए। आफ्नो मन्त्रालयको कार्यक्षेत्र नपरे पनि गृह मन्त्रालयले सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्नुपर्ने व्यक्तिहरूलाई पनि पक्राउ गरेर विभागमा जिम्मा लगाउने नीति लिएको छ। गृहमन्त्री गुरुङको निर्देशनमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि हाई प्रोफाइलहरू धमाधम पक्राउ परेका थिए। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकारको कार्य सम्पादनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ आफ्नो सचिवालयदेखि मन्त्री परिषदसम्म हेरफेरको तयारी थालेका छन्। संघीय बजेट पारित भएसँगै मन्त्री परिषदमा हेरफेर गर्ने विषयमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने बीच आन्तरिक रूपमा छलफल भएको स्रोतले जनाएको छ। सरकारको 100 दिने कार्ययोजनाको समीक्षा, मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन तथा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनपछि विकसित राजनीतिक घटनाक्रम समीकरणलाई ध्यानमा राख्दै प्रधानमन्त्री नयाँ टोली निर्माणको गृह कार्य अगाडि बढाएको स्रोतले जनाएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट केन्द्रीय जिम्मेवारीमा पुगेका सचिवालयका सदस्यहरू अब पार्टी संगठन निर्माणमा केन्द्रित गरिने र गराउने तयारी गरेको छ। राजनीतिक सल्लाहकार असीम शाह मन्त्री विपिन निर्वाचित भएका छन् भने नीति प्रशासन तथा सुशासन सल्लाहकारमा सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल केन्द्रीय सदस्य बनेका छन्। उनीहरूलाई सचिवालयबाट विदा गरी पार्टीको जिम्मेवारीमा सक्रिय बनाउन तयारी भइरहेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री प्रमुख स्वकीय सचिव सुभाष शर्माले भूमिकाप्रति पनि असन्तुष्टि जनाएको परिचर्चा सचिवालयभित्र चलिरहेको छ। राजधानी छपाई ठेक्का प्रकरणमा असीम शाह र सुदीप ढकालको नाम जोडिएपछि उनीहरूको भूमिकामाथि पनि प्रश्न उठेको छ भने केही प्रशासनिक निर्णयमा पनि प्रधानमन्त्री असन्तुष्ट नरहेको स्रोतले भनाइराखेको छ। त्यसैले सचिवालयले नयाँ ढङ्गले पुनर्संरचना गर्ने गृह कार्य भइरहेको बताइएको छ। प्रधानमन्त्री कार्यालयमा एक अधिकारीका अनुसार सचिवालयमा अहिले रहेको सदस्यलाई हटाउने विषयमा औपचारिक निर्णय नभए पनि प्रधानमन्त्रीले अनुभव र क्षमता भएका व्यक्तिहरूलाई जिम्मेवारी दिने सोच बनाएका छन्। सचिवालयका विशिष्ट श्रेणीका अनुभवी व्यक्तिहरू, विशेष गरी अवकाश प्राप्त पूर्व सचिव तथा विषयगत विज्ञहरूलाई ल्याउने सम्भावनाबारे समेत छलफल भइरहेको जनाइएको छ। केही व्यक्तिसँग अनौपचारिक संवाद समेत सुरु भइसकेको ती अधिकारीले बताए। यसैबीच मन्त्री परिषदको निर्णय अनुसार अब प्रत्येक महिना मन्त्रीले 3 दिनदेखि 5 जनासम्म सचिव सरहका सल्लाहकार नियुक्त गर्ने सक्ने व्यवस्था गरिएको छ। यसअघि प्रमुख स्वकीय सचिवसहित 9 सदस्यीय सचिवालय बनाउन पाउने निर्णय सरकारले गरेको छ र यसको कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। उता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारको 100 बुँदे कार्ययोजनाको विवरण सङ्कलनलाई तीव्र बनाएको छ। विभिन्न मन्त्रालयबाट कार्य सम्पादन विवरण माग गरिएको छ भने अधिकांश मन्त्रालयले प्रतिवेदन पठाउने क्रम जारी रहेको अधिकारीहरूको भनाइरहेको छ। आफ्नै पार्टीका सांसदहरू आगामी आर्थिक वर्ष 2083-84 को बजेट विरुद्ध उभिएपछि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया अप्ठ्यारोमा परेका छन्। आगामी आर्थिक वर्ष 2083-84 का लागि बागमती प्रदेश सरकारले 66 अर्ब 93 करोड रुपियाँ बजेट ल्याएको छ। प्रदेश सभामा 16 असारदेखि बजेटमाथि छलफल चलिरहेको छ। तर बागमतीका पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा पक्षधरका सांसद बजेटप्रति असन्तुष्टि जनाउँदै हेटौडा आएका छैनन्। लामा सहितका केही सांसदले भने काठमाडौँमा बसेका छन्। लामाले भने मान्यज्यूहरू बजेटको विषयलाई लिएर सन्तुष्ट हुनुहुन्छ। मुख्यमन्त्रीको व्यवहार र भूमिकाप्रति पनि साथीहरूको गुनासो छ। हामी प्रदेश र बैठकमा सहभागी हुँदैनौँ। लामाका अनुसार असन्तुष्ट सांसदहरूले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई भेटेर बजेट र मुख्यमन्त्रीको व्यवहार भूमिकाको विषयमा गुनासो राखेको जनाइएको छ। साथै बालेन सरकारले अगाडि सारेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको कार्यान्वयनको क्रममा कतिपय त्रुटिहरू देखिएका छन्। कतिपय क्षेत्रमा अपरिपक्वता देखिन्छ। यद्यपि पूर्वाधार विकासतर्फ केही विषयहरू सन्तोषजनक नै देखिन्छ। मन्त्रालयले लाइसेन्स छपाई तथा अन्य विभिन्न सरकारी सेवामा विद्युतीय सुशासनको अवधारणालाई प्राथमिकतामा राख्नु एउटा महत्त्वपूर्ण काम भएको जनाएको छ। मन्त्री परिषदले गत चैत्र 13 गते बैठकबाट स्वीकृत उक्त कार्यसूची समावेश पूर्वाधार विकास तथा यातायात क्षेत्रको व्यवस्थापनको लक्ष्य अन्तर्गत डिजिटल सेवा विस्तारका साथै अलपत्र पारिएका आयोजनाहरूको खोजी र व्यवस्थापनको प्रयास देखिन्छ। सो कार्यसूचीमा सूचीकृत कतिपय एजेन्डा पूरा भएका छन् भने कतिपय कार्यान्वयनको चरणमा रहेका छन्। नागरिकलाई छिटो, सहज र पारदर्शी सेवा उपलब्ध गराउने लक्ष्यसहित पूर्वाधार विकास मन्त्रालयले सवारी चालक अनुमति पत्र वितरण प्रणालीलाई डिजिटल बनाउन सकारात्मक सन्देश दिएको छ, जसले गर्दा विद्युतीय शासन प्रणाली मार्फत जनतालाई छोटो र सरल रूपमा सेवा प्रवाह गर्न प्रयास गरेको पाइन्छ। वर्षौंदेखि अलपत्र र रुग्ण अवस्थामा रहेको आयोजनाको पुनर्अवलोकन गरेर तिनलाई पुनर्जीवित दिने प्रक्रियाले एकसाथ प्रशंसा पाएको जनाइएको छ। मन्त्रालयले सेवा प्रवाहलाई डिजिटल, पारदर्शी र नागरिक मैत्री बनाउनेदेखि पूर्वाधार विकास तथा यातायात व्यवस्थापन सुधारसम्मका विभिन्न कार्यक्रमका कार्यान्वयन योजनाहरू जोड दिएको बताउनुहुन्छ। मन्त्रालयमा सिनियर डिभिजन इन्जिनियर जीवेन्द्र मिश्र उनका अनुसार मन्त्रालयको सरकार गठनको 100 दिनभित्र भएको प्रगति विवरण अनुसार केही लक्ष्यहरू सम्पन्न भइसकेका छन् भने केही अधिकांश कार्यक्रमहरू कार्यान्वयनको तयारीमा चरणमा रहेका छन्।